खोल्सी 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 देखाउने बेला भयो।
आज बँदेल मार्न आएको अरे, हिउँमा डुब्ने ठाउँमा आइपुगेको। आज मौसम यस्तो हिउँ परेको दिन परेछ, त्यही पनि अब एकछिन हेरौँ ठाउँहरू कस्तो रहेछ, एरियाहरू हेरिराख्ने, अनि फेरि राम्रो मौसम भएको दिन चाहिँ आउनु पर्ला फेरि। अनि आजलाई यसो ठाउँ चाहिँ हेरिराख्ने, धेरै हिउँ परेको रहेछ आज। हन्ट त्यति होला जस्तो छैन, तर ठाउँ चाहिँ हेर्न हिँड्नु डुल्नु चाहिँ मजाको देखिरहेको छ, रमाइलो देखिरहेको छ।
कस्तो गाह्रो हुँदो रहेछ हिउँमा हिँड्नु नि। बल हिँडेर त नि।
के छ बल्ल।
कस्तो गाह्रो हुँदो रहेछ हिउँमा हिँड्नु नि। बल हिँडेर त नि।
के छ बल्ल। मजा आउँदो रहेछ हिँड्नु चाहिँ जीवन है।
मजा।
तर त्यो अलिकति हिउँमा हिँड्दा सास अलिकति धेरै धेरै आएको छ नि, सा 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 भइहाल्छ। तर मलाई त मजा लाग्छ यस्तो हिँड्नु त। जाउँ अब यहाँबाट यस्तो जाउँ, अनि यो माथि टप भयो, यता राउन्ड लाने यस्तो होला जानु होइन हो, एक राउन्ड लाउँ अनि फर्क्यो, अनि चित्त बुझ्छ आजलाई। अब त्यही त हो, अब यस्तोमा कहाँ हो, सकिँदैन धेरै हिँड्नु हो। फेरि त्यो हिउँले गर्दा ठाउँहरू पनि एक्ज्याक्टली त्यो पत्तै लगाउनु सकिँदैन क्या, धेरै हिउँ परेर सम्म बनाएर जाउँ। त्यही मुढाले चिनो लगाएको त है।
होला जस्तो चिनो।
आज साथीहरू हन्टिङमा आएको, तर हिउँ धेरै परेकोले गर्दा आज हन्टिङ त्यति राम्रो होला जस्तो छैन, धेरै हिउँ परेको रहेछ। अनि हिँड्नु पनि गाह्रो, अनि लोकेसनहरू नि पत्ता लगाउन अप्ठ्यारो हुँदो रहेछ। त्यो भएर आज हामी एक राउन्ड घुम्छौँ, हेर्छौँ ठाउँहरू, अनि अर्को दिन चाहिँ हिउँ नपरेको दिन चाहिँ आएर यहाँ बँदेल पाउँछ भनेर साथीले यहाँ लोकेसन दिएको छ। त्यहाँ यसो मकै सकै लगाएर हुन्छ कि कसरी हुन्छ, त्यसलाई चाहिँ एकचोटि ट्राई गर्नुपर्ने छ। आज चाहिँ हामी एकचोटि घुम्छौँ ओर्छौँ अनि घर फर्किन्छौँ। अब रात पनि पर्न आँटेको छ, हिउँ निकै धेरै परेको रहेछ, हाम्रोतिर भन्दा पनि यहाँ धेरै परेको रहेछ। गाडी ल्याउनु पनि नसक्ने, यहाँ माथि टपसम्म आउँथ्यो गाडी, हिउँले गर्दाखेरि ल्याउनु सकेन, तर राख्यो।